हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, नरसिंह अवतार र जन्ते बाख्रोले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन तीनवटा फिल्महरूको अकुपेन्सी कस्तो रह्यो र आजको दिन तीनवटा फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो त, यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, विपिन कार्की, मिरुना मगर, एलेक्स पारस, परीक्षा लिम्बू, विल्सन विक्रम राई आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र उनको स्वेटर फिल्म गएको वैशाखको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोच पाइरहेको छ। यतिखेर यो फिल्म 5 हप्तामा चलिरहेको छ र अहिले 5 हप्तामा पनि यो फिल्मले हलहरूमा राम्रै सोच पाएको छ भन्दा फरक नपर्ला। हुन त हिजोबाट बलिउड फिल्म हाउसफुल 5 प्रदर्शनमा आइसकेपछि यो फिल्मको सोचहरू निकै नै कम त भएको छ, तर नेपालमा प्रदर्शन भइरहेको सबै फिल्महरूमध्ये सबैभन्दा बढी सोच हाउसफुल 5 ले पाएको छ भने त्यसपछि दोस्रो नम्बरमा उनको स्वेटरले पाएको छ। यदि हाउसफुल 5 रिलिज नभइदिएको भए लगभग त यो फिल्मको सोच अहिलेको भन्दा डबल नै हुने थियो। जहाँसम्म मलाई लाग्छ मङ्गलबारदेखि फेरि बिहिबारसम्म यो फिल्मको सोचहरू थपिनेछ, किनभने मङ्गलबारदेखि बिहिबारसम्म प्राय हलहरूमा डिले हुने भएको कारणले गर्दाखेरि डिलेहरूमा यो फिल्मको सोचहरू अझै बढ्ने सम्भावना देखिरहेको छ। साथीहरू, उनको स्वेटर फिल्म लभ स्टोरी जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलेको छ। वर्ड अफ माउथ नै निकै नै पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्म दिनबदिन बक्स अफिसमा निकै नै गजबको कलेक्सन पनि गरिरहेको छ। उनको स्वेटर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अहिलेसम्ममा 3 हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 4 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्म नर्मली पनि निर्माण टिमको अनुसार 11 करोडभन्दा माथिको र साथै चलचित्र विकास बोर्डको अनुसार 10 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। अब निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट भोलिको दिन अफिसियल कलेक्सन सार्वजनिक भयो भने कति सार्वजनिक हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट उनको स्वेटर फिल्मले बक्स अफिसमा 30 दिन पार गरिसकेको छ र आज 30औं दिन पनि फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। बिहानै देशको थुप्रै हलहरूमा लगभग त 30 देखि 50% अकुपेन्सी देखिएको थियो भने अकुपेन्सी हेर्ने भए लगभग 10 देखि 15% देखिएको थियो। दिउँसो अकुपेन्सीमा अझै राम्रो जम्प देखियो। दिउँसो ओभरअल अकुपेन्सी 20 देखि 25% देखिएको छ भने अहिले इभिनिङ सोमा लगभग त 30% भन्दा माथिको अकुपेन्सी देखिएको छ र आजको दिन थुप्रै हलहरू यो फिल्मले हाउसफुल पनि गरेको छ र यतिखेर थुप्रै हलहरूमा यो फिल्मको अकुपेन्सी 50% भन्दा माथि पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 30औं दिन पनि उनको स्वेटर फिल्मले बक्स अफिसमा नर्मली पनि 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र उनको स्वेटर फिल्म 2082 को पहिलो सुपरहिट फिल्म बनिसकेको छ। लगभग त 2 देखि 3 करोडको बजेटमा बनेको फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 5 देखि 6 करोडको बिचमा ग्रस कलेक्सन गर्नुपर्ने हुन्थ्यो, जुन कलेक्सन पार गरेर यतिखेर यो फिल्मले निकै नै नाफा कमाइसकेको छ र लगभग त यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए 12 करोडभन्दा माथि जाने निर्माण टिमको तर्फबाट देखिरहेको छ भने चलचित्र विकास बोर्डको तर्फबाट लगभग 11 करोडसम्म पुग्ने देखिरहेको छ र यति त कन्फर्म छ यो फिल्म 2082 को पहिलो 51 दिन बनाउने फिल्म पनि बन्नेछ। र यो फिल्मको लाइफ टाइम कलेक्सन अब 12 करोडभन्दा कतिको माथि जान्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, महानायक राजेश हमाल सर, राज कटुवाल, सनिसा भट्टराई, निर शाह, सरोज खनाल, नीति शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र नरसिंह अवतार यही जेठको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 8 देखि 9 दर्जनहरूमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा ठिकठाकको सोच पाएको थियो। मैले पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यो फिल्म तेस्रो हप्तामा चलिरहेको छ र तेस्रो हप्तासम्म आइसक्दाखेरि यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ। पनि हलहरूमा यो फिल्म चलिरहेको छ। त्यो हलहरूमा यो फिल्मले लगभग त 1 देखि 2 सोच पाएको छ। साथीहरू, नरसिंह अवतार फिल्म एक्सन र क्राइम जनरमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। महानायक राजेश हमाल सरले झन्डै 8 वर्षपछि यो फिल्मबाट कमब्याक गर्नुभएको थियो। महानायकको कमब्याक राम्रै भए तापनि फिल्मलाई मिलेको मिक्स रेस्पोन्सको कारणले गर्दा यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मले बक्स अफिसमा नर्मली पनि 5 देखि 8 करोड हाराहारीको बिचमा ग्रस कलेक्सन गर्ने अनुमान गरिएको थियो र अफसोस त्यसको आधी पनि कलेक्सन यो फिल्मले नगर्ने देखिरहेको छ। साथीहरू, नरसिंह अवतार फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। र हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 2 हप्ता बक्स अफिसमा पार गरुन्जेलसम्ममा निर्माण टिमको अनुसार लगभग 2.5 करोडभन्दा माथिको ग्रस कलेक्सन र साथै चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मले लगभग 1 करोड 60 देखि 70 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 15 दिन पार गरिसकेको छ र आज 15 दिन पनि यो फिल्मले बक्स अफिसमा ठिकठाकको मात्र कलेक्सन गरेको छ। केही हलहरूमा 40 देखि 50% अकुपेन्सी देखिए तापनि ओभरअल अकुपेन्सी भने ठिकठाकको देखिएको छ। बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला लगभग 8देखि 10%को देखिएको थियो। दिउँसो अकुपेन्सी 15% हाराहारीमा देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी 15देखि 20%को देखिएको छ। र मैले अघि नै भनिहालेँ केही हलहरूमा यो फिल्मको अकुपेन्सी 30देखि 50%सम्मको पनि देखिएको छ। यसै कारणले गर्दाखेरि आज 15औं दिन नरसिंह अवतार फिल्मले बक्स अफिसमा लगभग त 5 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। 1.5 करोडभन्दा माथिको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्न निम्ति नर्मली पनि 3 करोडभन्दा माथिकै ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। जुन कलेक्सन अब नरसिंह अवतार फिल्मले गर्छ कि गर्दैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर यतिखेर यो फिल्मले बक्स अफिसमा जुन रफ्तारले कलेक्सन गरिरहेको छ त्यसलाई हेर्दाखेरि यो फिल्मले लगभग त 3 करोडभन्दा माथिको ग्रस कलेक्सन नगर्ने नै देखिरहेको छ। किनभने अहिले नै यो फिल्मको सोजहरू निकै नै कम भइसकेको छ र केही हलहरूबाट यो फिल्म निक्ली पनि सकेको छ। त्यसपछि झन् अब आउने शुक्रबारबाट नयाँ नेपाली फिल्म महाभोज प्रदर्शनमा आउँदैछ। त्यो फिल्म प्रदर्शन भइसकेपछि त झन् यो फिल्मको सोजहरू अझै कम हुनेछ र यो फिल्म अझै केही हलहरूबाट निस्किने देखिरहेको छ। अब महाभोज प्रदर्शन भइसकेपछि यो फिल्म कति हलहरूमा रहन्छ, यो फिल्मको लाइफ टाइम कलेक्सन 3 करोडभन्दा माथि जान्छ कि जाँदैन त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्नेछौँ जन्ते बाख्रो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र जन्ते बाख्रो हिजो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भएको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 90 हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा ठिकठाकको मात्र सोझ पाएको छ। हिजोबाट बलिउडको फिल्म हाउसफुल 5 प्रदर्शनमा आएको कारणले गर्दाखेरि यो फिल्मले हलहरूमा भने जस्तो सोच पाउन सकेन। एक त बलिउडको फिल्म हाउसफुल 5 दुईटा भर्जनमा प्रदर्शनमा आएको छ, दुईटै भर्जनलाई हलवालाले निकै नै गजबको सोच दिएको छ। यसै कारणले गर्दाखेरि जन्ते बाख्रोको मात्र नभइकन यतिखेर रिलिज भइरहेको सबै नेपाली फिल्महरूको सोचहरू निकै नै कम भएको छ। साथीहरू, जन्ते बाख्रो फिल्म कमेडी जनरामा आधारित रहेको छ र अहिलेसम्म जति पनि पब्लिकहरूले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ नै रेस्पोन्स मिलेको छ। तर उनको स्वेटर र हाउसफुल 5 को बिचमा पिसियो भनौँ या जेसुकै भनौँ यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन भने चाहिँ गरिरहेको छैन भन्दा फरक नपर्ला। हिजो पहिलो दिन त झन् यो फिल्मको कलेक्सन निकै नै कमजोर आएको थियो। हुन त निर्माण टिम र साथै चलचित्र विकास बोर्डको तर्फबाट अफिसियल कलेक्सन त सार्वजनिक भएको छैन, तर हामीले पाएको प्राप्त जानकारी अनुसार हिजो पहिलो दिन यो फिल्मले लगभग 5 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 2 दिन पार गरिसकेको छ। आज दोस्रो दिन भने हिजोको तुलनामा जम्प पक्कै पनि देखिएको छ, तर त्यति ठुलो जम्प पनि देखिएको छैन। बिहानको ओभरअल अकुपेन्सी हेर्ने बेला लगभग 10% भन्दा माथि देखिएको थियो, जुन अकुपेन्सी हिजोको भन्दा लगभग त डबल नै देखिएको थियो भने थुप्रै हलहरूमा लगभग 30 देखि 50% अकुपेन्सी पनि देखिएको थियो। दिउँसो पनि अकुपेन्सी केही हलहरूमा लगभग 50% भन्दा माथिकै देखियो भने ओभरअल अकुपेन्सी लगभग 15 देखि 20% देखिएको थियो। र अहिले नाइट सोमा पनि केही हलहरूमा अकुपेन्सी 30 देखि 50% देखिएको छ भने ओभरअल अकुपेन्सी लगभग 15 देखि 20%कै देखिएको छ। यसै कारणले गर्दाखेरि आज दोस्रो दिन जन्ते बाख्रो फिल्मले बक्स अफिसमा लगभग त 10 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र यो फिल्मको निम्ति अब रियल टेस्ट भनेको भोलि आइतबारबाट सुरु हुनेछ। भोलिबाट वर्किङ डे सुरु हुनुभएको कारणले गर्दाखेरि यो फिल्मको वर्ड अफ माउथ बोल्नेछ। अब भोलिको कलेक्सन हेरेर यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ अनुमान लगाउन सकिनेछ। तर वर्ड अफ माउथ पोजिटिभ आइरहेको कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा आउने दिनमा राम्रो कलेक्सन गर्ने अपेक्षा भने चाहिँ गरिएको छ। जन्ते बाख्रो फिल्मले भोलिदेखि बक्स अफिसमा कस्तो कलेक्सन गर्ने हो, यो फिल्म बक्स अफिसमा सफल हुन्छ कि असफल हुन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू उनको स्वेटर, नरसिंह अवतार र जन्ते बाख्रो फिल्मको आजको अकुपेन्सी र बक्स अफिस कलेक्सन। तपाईँले प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो? यदि तीनवटा हेरिसक्नु भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हेर्नु भएको छैन भने आफ्नो नजिकको हलहरूमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।